पहिला दही खाँदैन रे।
दही।
दही खाँदै अन्डा खाँदै।
अलि यसो घोडा टेकेर नबस्नु न।
आमा खुवाउने औँसीमा आमालाई दुध, बाउलाई दही, होइन मम्मी?
ल ल ल ल।
हाम्रो मम्मीले चाहिँ कति धेरै सामान ल्याउनु भएको साथीहरू। यहाँ खोर्सानी भयो यत्रो हो, अनि यो प्याज, यो सबै अदुवाहरू थन्काउनु पर्ने फिजा। यहाँ देख्नुहुन्छ यति चाहिँ गरिसक्नु भयो बुवाले। अब चाहिँ हामी यहाँ मिलाउनु पर्ने हुन्छ छिटो छिटो। अनि नानीहरू चाहिँ अन्त नानीलाई छोडिदिएको छौँ कि नानी आउनु भयो नि त। Welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, मैले चाहिँ आज बिहानै 6-7 बजे भ्लग स्टार्ट गरेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ।
किन टिभी निकाल्नु भएको?
अनि आजको भ्लग चाहिँ मबाट सुरुवात हुँदैछ। यो मम्मी निकाल्यो
कान्छोले के अरे कम्प्युटर बनाउने रे।
कम्प्युटर। हाम्रो बाबुले चाहिँ टिभीको कम्प्युटर बनाउँछु भनेर खै कहाँ राख्नु भयो? हजुर ल्यापटप रे। एलसिडी छ हाम्रो घरमा, एलसिडी कति ठुलो हो। त्यही पनि मम्मीहरूले ऊ जमानामा किन्नु भएको, कति 18,000 के कतिमा किन्नु भएको रे त्यो जमानामा।
ल आइज कमाली टिका लाऊ।
भनेपछि कति वर्ष, हाम्रो बिहे भएको 4-5 वर्ष भइसक्यो।
तिम्रो टिका कसरी लाउँदो रहेछ
अनि यहाँ चाहिँ हाम्रो नन्दहरू आउनु भएको छ कि तपाईँहरू के लिएर आउनु भएको रे? कुस लिएर आउनु भएको चेलीबेटी बिबिसा।
ल आइज दिपी दिपी बिबी
लु
बिहारी चाहिँ जति
बेडी खा।
मुखमा बेडी,
ल
बुवाले बेडी लिएर टिका लगाइदिनु भएको। तिम्रो पैसा खोइ? उहाँ उसै त ऊ चाहिँ खालि लाइटर चाहिँ खालि बुवासँग माग्नुहुन्छ, बुवासँग हुँदो रहेछ भन्नुहुन्थ्यो त्यो।
पैसा चाहिँ नदेऊ न क्या, पैसा चाहिँ नदेऊ, पैसा खाने होइन, खानेकुरा किनेर देऊ।
अनुहार हेर्नु न, नानी चाहिँ काली चाहिँ सुतिसकेको चाहिँ सुतेकी छैन। अब चाहिँ अनि ह्याप्पी फादर्स डे सबैजनालाई। आज बाबाको मुख हेर्ने दिन। आमा कसरी झऱ्यो त यो?
फट्ट छिरो त्यहाँबाट।
लागि खानेकुरा रेडी बनाएको छौँ।
बच्चा जस्तै गर्नुहुन्छ।
आज चाहिँ फादर्स डे हो नि त। अनि लुगाहरू छ,
लु
इधर बैठ।
यहाँ आऊ छोरी, तिमी यहाँ आऊ, लुगा लगाएर आउनु।
लगाएर आउनु न भयो।
छोरी यो हुँदैन, तिमीले बिगारेर आउँछ ल।
तिमी त यो हुँदैन चलाउनलाई। ल के खाएको?
अनि एकछिनमा बाले दिनुहुन्छ क्या तिमीलाई दही।
के अरे
बाले एकछिनमा दही दिनुहुन्छ।
अर्को लगाउनु भयो।
छोरीसँग सुत्नु मन लाग्यो त कति दिनमा।
अहिले चिथारले नि फेरि कपालमा।
मुती रहेछ।
ए हो त रहेछ। त्यो खानेकुरा हेर्दैछु यहाँ। हुँदैन, तिमीलाई दिएको छ त, भित्र पनि
यहाँ बस्ने म।
गुलियाको गुलियो घर घर खोज्दै
छ, तिमी अहिले खानु ल।
बेटी बेटिया बा
अनि सो बुवा चाहिँ कपडा लाउनु जानुभएको छ, हामी चाहिँ यता छौँ, दिपिसा र म यता। मम्मी चाहिँ नानीसँग बोल्दै हुनुहुन्छ
काट्नु क्या
दाइसँग।
छैन।
अनि सो हजुरहरूले पनि फादर्स डे मनाउनु भयो होला, हामी चाहिँ मनाउँदैछौँ घरमा।
मनाउँदैछु।
पाँचवटा अन्डा
हजुर
अन्डा
कस्तो राम्रो।
ए मम्मी, ऊ
छोरी ल्याइदिएका
सो बुवालाई चाहिँ, बुवा चाहिँ रेडी भइसक्नुभयो।
अनि नयाँ जस्तो छैन र पुरानो जस्तो छ।
ऊ ट्याग निकाल्यो
के भन्नु
लु त।
नयाँ देखाएको
यस्तो थियो अर्कै कलरमा।
कालोबाट थियो बुवाको, कालोबाट।
अनि अब के
उयो लिएर त्यहाँ राख्नु, बुवालाई खुवाइदिनु, हामी पनि।
टिका पुज्ने कुराहरू के
पुज्नु न, ऊ खानिदिनु। अनि खोइ त फुलबत्ती,
ए
खोइ फुलबत्ती हो।
जानुमा भा उता दियो त म कहाँ दिँदैन।
त्यो फुलहरू ल्याउनु न।
यही तरिका खाना दिएर भइगयो।
पर्दैन फुलहरू।
लुगा झरेर मात्र
त्यो लुगा पनि टिपेर आउनु बाबु। जाऊ छोरी, तिमी बा नजिक गएर बस जाऊ। अनि बाबाले खानेकुरा दिनु।
ल आइज नि यहाँ मिठो मिठो खानलाई।
अब टिका लाउनु हुँदैन,
सबै कुरा मिठो लाग्छ बा, मलाई दही चाहिँ
किन हुँदैन?
मैले कहाँ बुवाले टिका लगाएँ
मिठो लाग्छ भने।
हुँदैन, छोराले हुँदैन टिका लगाउनु।
हुँदैन? ए अँ, छोरीले पो हुन्छ साँच्ची। पुज्नु अनि खाँदिन न।
किन काम गर्छ?
छोराले हुँदैन अरे त। अनि
छोराले हुँदैन, छोरीले।
जाऊ न छोरीमा बाबा छेउमा, यसलाई उहाँलाई राख्दैन,
अनि खाँदिनँ।
उता राख्नु न बुवाको अगाडि क्या।
उता उता राखिदेऊ न।
यता आइन।
हौ सबै थोक यति यति गरेर खानु,
हुन्छ भयो।
अगाडि नै राख्नु न।
यसले बुवालाई पनि लिएर बस्नु।
ए मामी,
ढोका नबस है,
अँ के जुन भए पनि खुवाउनु।
ए मामी,
के के ल्याए खान हौ आज त यिनीहरूले त हामीलाई त के के ल्याइदिए
दही खाँदैन पहिला,
पहिला दही खाँदैन रे।
त।
दही
दही खाँदै अन्डा खाँदै।
अलि यसो घोडा टेकेर नबस्नु न।
आमा खुवाउने औँसीमा आमालाई दुध, बाउलाई दही, होइन मम्मी?
ल ल ल ल।
ल
अनि
अब केही खाँदिनँ, खाँदिनँ।
अनि गुली अब
चन्चीले खाँदै पनि
लिन्न सर।
सबै खानु।
ऊ नानीलाई पनि दिनु नि।
छोरीलाई पनि दिन्थ्यो आधी।
अनुहारमा हेरेँ कि
बाले खप्पै खानुभयो है।
चना खुवाउनु,
चिसो छ त्यसलाई नदिनु।
भयो।
नखाँदिनँ बुवा, चिसो छ अरे।
अनि अब सक्यो,
हल्लिन थाल्यो।
रेड बुल फुटाएर खुवाउनु न।
खुट्टा ढोक्नु भयो।
खुट्टा ढोग्नुपर्छ। अब तपाईँ छोरी भए पो बुवाले पैसा दिनुहुन्थ्यो। ऊ छोरी पनि खुट्टा दिँदैछ ऊ।
त्यही त भन्नु खोजेको मैले। ल
अब
ए
त्यहाँ अबिर ल्याउनु, टिका त लगाइदिनु पर्यो त मैले।
म त्यहाँ भित्र आएर
कसैले स्याउ कसैले लड्डु।
लिनु भयो लड्डु खानु। छोरी आऊ तिमी पनि खानु।
गोल्ले दे.
त्यहाँ भुइँमा राख्नु न हौ।
आउनु त
सो अब चाहिँ मेरो पालो देखाउनु।
म देखाइदिन्छु।
बस्नुहोस् त।
म चाहिँ क्यामराम्यान।
बुवाले स्याउ खानुभयो।
भगवान् त यही हो।
ऊ फोन आयो, दादाले गर्नुभयो होला।
कुना उता अर्को
कता
तिमी के खान्छौ?
उता हाम्रै कोठामा।
तिमी यही खाने? धेरै नखाऊ, थोरै खाऊ ल। ल्यो, कसले अन्डा खाँदैछ तिमीले?
मैले
ए छोरीको त खुट्टा ढोक्नु बिर्सेछ।
ए हो त, छोरीको खुट्टा र फटाफट ढोक।
ल्यो। ए हाँसे बुवाले खानु ल्याउनु, यसलाई म लिन्छु।
खानु भयो खानु।
आऊ ल।
माइलीले
हाम्रो हिमाल सलु यस्तो हुनुहुन्छ बच्चा जस्तो।
ए उहाँ देखाउनलाई
लु खाऊ न, खाऊ लु।
खानु नि तपाईँ खानु।
खानु न बुवा।
ए काली
अनि जोइन हुनु भन्नु न।
कान्छीलाई यता जोइन हुनु त्यो भित्र।
खा खान्छ लड्नु।
हेलो दिदी, उहाँ हेर नि दिदी। त्यो हाम्रो खानेकुरा देख्न सक्नुहुन्छ, यता अन्डा छ, यता दही अनि
बुवालाई शीतल छ त भएन माइली।
जेरी स्याउ
जेरी स्याउ, यो लड्डु छ। हामीले चाहिँ प्लास्टिक प्लास्टिकमा राखेको छ।
बुवाको नाम गरी हामीले खायो भन्नु।
सबैजनाले गम गम खाएको थियो। छोरी खोकी लाग्दैन होला,
ल ल ल ल बसेर खानु अब।
बसेर खाने भयो मेरो छोरी पनि।
अहिले चिउरा हो नि
यसमा म लिएर आउँ।
अहिले मगाएको
त्यो हामी चाहिँ
ढोका नबस्छ नि यतापट्टि
चिउरा पनि हालेर खाने भनेर।
के अरे कान्छी
ए मम्मी, मम्मी यिनीहरू पनि हालिदिनु न।
खाऊ न हालेर खाऊ, त्यो एक एउटा बाँडा खाऊ, ऊ त्यो पनि एक एउटा बाँडा
तपाईँ नखानु हुने अन्डा? खानु न, आधी खानु।
खाऊ, नानीलाई दियो गर्नु
मम्मी नाम तपाईँ खानु भएन?
खाऊ।
मेरो भातको पुरा गर्नु अनि तपाईँहरू तिनजना आज
काली खान्छु कति मैले।
छोरी ल्याऊ।
खानु, छोरी तपाईँ दिदी
बा
थालमा सबै कुरो हालेर खाब कति राम्रो देख्नु।
हुन्छ, एक एकवटा बाँड्ने त हो। बाबु एउटा सक्ले खाने होला नि तपाईँलाई।
पलेटो कसरी राख्थ्यो नि होला।
यो चाहिँ हामी बाँडेर खाने। अनि लड्डु चाहिँ एक एकवटा खाइसक्यौँ, मैले चाहिँ यो राखेको, यसले खान्छ। छोरी यता फर्केर खाऊ आऊ।
बाबा भाग लाउने लाग्ने भयो।
खोइ मम्मी कति रहेछ? यहाँ सबैजना जम्मा भएर कुरा गर्नुभएको छ। ऊ आन्टीहरू हाम्रो माइली छेमा जानुभएको छ नि त, उहाँ हजुरबालाई खुवाउनुलाई चाहिँ मम्मी चाहिँ यसपालि जानु भएन, पोहोर पनि नजानु भएको मम्मी।
मलाई
चना खाँदैछौँ,
पानी त भर्याङमा राखेको थिएँ नि, ल्याउने मान्छे भयो।
म ल्याउँछु।
अम न ठुलो ठुलो मान्छे हुनु, पढी लेखी गर्नु।
बाबुले चाहिँ त्यसलाई टिका लगाइँदै हुनुहुन्छ, त्यसले पनि दही अबे नलगाइदिनु न होली जस्तो। आम्मा त छ्या,
नगर्नु जाँदैन, नगर्नु
बा के अरे उयो बिहा ले
यो त सिन्दुर हो त।
होइन अबिरै हो।
ले बेटी ले
हजुर हो।
हजुर हो, सिन्दुरको बट्टामा
ले बेटी ले ले बेटी ले तु पैसा ले पैसा उडाले
लु त अब आगोदेखि त मेरो छोरी कुस काटेर ल्याउँछ 2-3 वर्षपछि त।
ल पैसा खाने होइन, पैसा खाएर पैसा आउँछ मेरो छोरीबाट के भन्नु।
माइली खै त, ए माइली है।
बाबा खुवाउने कार्यक्रम सकियो, हामीले पनि खायौँ टन्न, बुवाले पनि खानुभयो।
भात पाक्यो। अब मासु
अनि खाना पाक्ने
लड्डु पो पैसा।
मेरो भएको तपाईँले त नगर्नु न,
ए मम्मी हेर्नु न, तिन चारवटा खानुभयो, हामीले एउटा पनि खाएन सिया। बुवाको भाग खाएको यो आधी आधी भाग।
तपाईँले खानु भएको त झन् एउटा दाना दिएको सक्लै।
आधी खाने।
अब टोकिसक्यो त्यो
के गर्दैछौँ भन्नुहुन्छ भने हाम्रो छोरा चाहिँ 6 महिना पुग्यो नि त, अनि नानीको अब पास्मी गर्ने बेला भयो, त्यही भएर हामी यहाँ मम्मीले सुपारी ठिक पार्दै हुनुहुन्छ यता मम्मीले,
एकान्त बोटुको ल्याउँछ।
प्लास्टिकको नगर्ने।
अनि पला बोटुको यस पानी ल्याउनु त।
खोइ कहाँ हो त?
किनकि हाम्रो अब त आफ्नो गाउँको आफ्नो स्टाइल हुन्छ होइन। हाम्रो गाउँमा चाहिँ मजाले सुपारी यस्तो कलर लगाएर यो लगाएर सुपारी, नभए कहाँ सुपारी दिने चलनहरू हुँदैन नि है मम्मी, जहाँ त्यहीँ मुखले भन्छन् कि कार्डहरू दिन्छन्।
कलर त लाउनु हुन्छ नि।
अनि हाम्रो चाहिँ यतातिर यो पुरानै सिस्टम क्या जोगाइराखेका छौँ हाम्रो गाउँघरमा चाहिँ, अनि हामी चाहिँ यसरी दिनुहुन्छ पोखेको छ।
पर होला।
अनि कि साथीहरू हाम्रा एकजना हुनुहुन्छ उहाँ भनेको मोबाइलमा फेरि के फ्री फायर खेलेको खेल्ने, फ्री फायर खेला खेले चौबिसै
साह्रो पढेर अन्त नानीले काम भेट्नु भएको।
हजुर हजुर।
फ्री फायर खेलेर। अनि हामी चाहिँ यहाँ सबजना के गर्दैछौँ भन्नुहुन्छ भने मम्मीहरू सबैजना बसेर यहाँ छोराको पास्मीको लागि लुगा काट्दै हुनुहुन्छ, दौरा सुरुवाल सिलाउनको लागि ढाकाको लुगा ऊ पनि हेर्दैछ।
पास भएको खुसी अनि
बहिनी कहाँ गएको, के भेट्यो त्यसले? सो हामी चाहिँ दौरा सुरुवाल लगाइदिने नि त। अब बेटाको पास्मी चाहिँ 9 गते हो, अब आज 7 गते भइसक्यो नि त, 9 गते आउनु धेरै दिन छैन, त्यही भएर।
मार्कर छ।
मार्कल नदिएर
मार्गल त कलर लगाइहाल्छ।
हुन्छ।
अँगार हुँदैन भेनाजु, अँगार
त्यो ल।
अँगार र मार्केट एउटै त भयो।
ऊ इँटाको कलर हुँदैन,
ए त्यो जाँदैन।
तर मान्छेको एकछिन ल्याउनु
जाउँ त पानी भइहाल्छ।
टुक्रा दिनुहुन्छ कि बा?
दिन्छु।
घरि थियो नि यिनीहरूलाई कहाँ कहाँ पुर्यायो कहाँ कहाँ पुर्यायो हुन्छ त मार्को पनि टिक टिक लगाउनु त
ल्याऊ मम्मी,
हुन्छ मार्केटले।
हुन्छ अङ्कल हजुर।
नभए कालो रातो डटले कोरिदिनु न भेनाजु, रातो डटले हुँदैन भेनाजु,
हुन्छ त। रातो डट छ त ले
बिहान देख्नु हुँदैन क्या।
हुन्छ क्या यस्तो यस्तो
रातो डट भन, रातो डटले हुँदैन,
नभए लिएर आउँछु त्यो
त्यहीँ छ क्या रातो डट कालो डट पनि हुन्छ।
जाउँ त। मार्कर ल्याउनु त।
जेलवाला कलर छैन।
यहाँ र यहाँ चिनो लाउनु त हो नि हौ, दुई ठाउँ।
जाऊ न रातो डटले त,
मार्कर ल्याउनु
जेलले के अरे उसले टोपीले डट चाहिँ ल्याउनु डट।
मार्कल धेरै लाग्छ क्या।
ए सिलाइभित्र जान्छ क्या त,
डट
बरु माटोले चिन्ह लाउनु भयो त।
हे भगवान्,
ल्याउ न तिमी चाहिँ।
गफै बढिन्छ त्यसले जानु भएपछि।
ओइ लड्यो भने के हुन्छ है त्यहाँबाट।
मार्कर ल्याऊ भनेको पेन फजुल देख्नु हुँदैन।
दिपिसा म्याम तयारी हुँदैछ होइन त छोराको पास्मीको लागि।
पास्मीको त।
हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ सम्म घर सफा गर्दैछौँ, सम्म घर। अब चाहिँ यो सफा भइसकेपछि हेर्नु होला रिजल्ट कस्तो हुन्छ भनेर। यता मम्मी हुनुहुन्छ, अनि खानाहरू बनाइसकेर अब यो सफा गर्ने। अनि तपाईँहरूले एकचोटि बुवाहरूले पनि चिर्नु भएको देखाउँछु ल। दाउरा उसारेर हामीले चाहिँ खोला भन्दा पनि हाम्रो पहिल्यै काटेको दाउराहरू थियो, ढलेको रुखहरू, अनि त्यो लिएर चिरेर बाबु चाहिँ फेरि नाङ्गै हुनुहुन्छ। यो काम गर्दाखेरि पसिना हुन्छ नि त, त्यही भएर हो क्या। तपाईँहरूले भिडियो नबनाउनु है, टी सर्ट खोलेको भन्नुहुन्थ्यो, अब काम गर्दाखेरि पसिना आउँछ त। के देखाइदिनु, सिक्स प्याक। अय्या
सासूले मलाई कुटे भनेर नि रुँदै हाल न अब।
यहाँ देख्नुहुन्छ यति चाहिँ गरिसक्नु भयो बुवाले। अब चाहिँ हामी यहाँ मिलाउनु पर्ने हुन्छ छिटो छिटो। अनि नानीहरू चाहिँ अन्त नानीलाई छोडिदिएको छौँ कि नानी आउनु भयो नि त। अनि यहाँ टक्क लगाएर मिलाएर हामी गर्दैछौँ। अब चाहिँ म एकैचोटि यो सफा गरिसकेपछि भिडियो बनाउँछु हस्। ऊ त्यहाँ हेर्नु न बाबा र नातिनी। म चाहिँ यहाँ बुवा र म भएर चाहिँ गाई बाख्रा छेकेको, मम्मी र बाबु बजार जानुभएको छ नि त। कस्तो नराम्रो आयो क्या हो, बजार जानुभएको छ नि त। अब छोराको पास्मी पर्सिको दिन हो सोमबार, अनि आज शनिबार हो। हाम्रो चाहिँ यता बजार लाग्छ नि त शनिबार। अनि सामानहरू ल्याउनलाई के के चाहिएको अब थुप्रै चाहिन्छ पास्मीमा, अब के के बनाइदिनु हुन्छ होइन। अनि माल सामानहरू लिन जानुभएको छ। अनि मम्मी बाबु भयो भने चराउनु हुन्थ्यो, अनि एकतिर बसेर चराएको बाख्राले धेरै दुःख दिन्छ क्या, अनि कुद्नुपर्छ सुरुमा चाहिँ। अनि त्यसलाई मैले नलिकन आएको यहाँ बुवाले गएर लिएर आउनुभएछ, गाडीमा हाल्दै थिइन् क्या दिविसाले रुईहरू बुवा गएपछि नाच्दैछु उहाँ बुवासँग। अनि यस्तै छ साथीहरू। यहाँ हेर्नु मैले कानमा एयरपोर्ट लगाइरहेको छु, किनकि म भ्लग एडिट गर्दैछु नि त, अब यो बाहिरतिर त अब हो हल्ला हुन्छ, सुनिँदैन नि त। अनि यसरी एयरपोर्ट लगाएर भ्लग एडिट गरिरहेको छु। एडिट गर्दै यस्तै हुन्छ। अब राति पनि नानीसँग कति दिनभरि थाकेको हुन्छु, अनि ओछ्यानमा पर्ने बित्तिकै निन्द्रा लाग्छ, कति चाँडो सुत्छु थाहा नै हुँदैन। मोबाइल एकछिन हेऱ्यो भने 5 मिनट पनि हेर्न सक्दिनँ म मोबाइल, अनि सुतिहाल्यो। अनि बिहान उठेपछि पनि अब त्यही काम होइन, काम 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 हुन्छ। दिउँसो आज त दिउँसो एकछिन बस्न पनि बसेन, एकछिन बसेको बेला लुगा धुनु थियो नानीको, मेरो लुगाहरू धोएँ। अब पाहुना आउनुहुन्छ नि त भोलिदेखि, अनि त्यही भएर बरु घरहरू सफा गर्छु, लुगाहरू धुन्छु, सफा गर्छु भनेर लुगाहरू धोएँ, नुहाएँ। अनि भ्लग अहिले हाल्ने भ्लग एडिटै गरेको थिइनँ क्या, अनि त्यही भएर बाख्रा हेर्दै एडिट गर्दै गर्छु भनेर म यता बसेको। यता चाहिँ यता हाम्रो खोर्सानी बारी, खोर्सानी यत्रो भएको छ हाम्रो अस्ति नै रोपेको। यता बसेर हेर्दैछु। सो मम्मीहरू आएपछि देखाउँछु हस् मम्मीहरूले के के लिएर आउनुभएको छ भनेर। हुन्छ साथीहरू, हामी चाहिँ आइसक्यो आमा छोरी बाख्रा। ए नानीले त ऊ
म फुटाएर ए
म त के को पहेँलो लाग्छ नानीको पछाडि भन्छु त,
सुत्यो।
बल्ल बल्ल सुत। अनि मम्मीहरू चाहिँ बजारबाट आइसक्नुभयो। अनि हाम्रो बेटोको पास्मीको लागि मम्मीले टमाटर ल्याउनु भएको छ, यत्रो टमाटर छ यहाँ चाहिँ। अनि यहाँ के के ल्याउनु भएको छ देखाउँदैछ बाबु। उ त्यो बाख्रा थुन्नु थुन्नु कस्तो खुट्टाहरू सबै दुखेको छ, थुन्नु न जानु न।
बाख्रा जति सबै धित। ल ल ल ल।
माइली आन्टी माइत गरेर आउनु भएको।
गएको थियो फोन गर्न भ्याइँदैन, कुदिहालेछ नि पाख्ने भनेपछि।
यता हाम्रो नानी साइली आन्टी आइ भनिदिनु न। हाम्रो साइली आन्टी राम राम।
अनि अब लातेको पाख्ने कसो पाख्न आउनु त म?
यता हाम्रो, यता आउनु,
होइन सानी। तर यहीँ झोला रहेछ, छोड्दै।
कति पछि देखेको, झन्डै एक वर्ष पछि होइन।
आमा आमा, ल हेर खुट्टा, मेरो खुट्टा, मेरो खुट्टा। बिर्सेछु म माइतबाट आएको।
उता फर्क्यो नि त, माथिबाट आउँदा हेर्नु कसैले पोको पारेर ल्याउनु भएको, अरू कुरा नि के के ल्याउनु।
अब बुढी भएर के कसरी ल्याउन, अब त बुढी भएको मान्छे कसरी त होइन, अब उमेरमा ल्याइहाल्यो खाइहाल्यो।
हाम्रो साइली आन्टी पनि आउनु भएको छ। म चाहिँ भ्लग हाल्नु पर्ने,
पानी अलिकति पनि छैन खै, डिउ ल्याउ न डिउ। त्यो पानी छ लोटामा हेर त नानी।
खै पानी लिएर
कान्छी चिसो रहेछ अहिले कान्छोसँग खानु। एकछिन
है, अलिक चिसो भयो तातो भएर खान्छु नि क्या, सबै खानु न।
खाऊ त्यति खाऊ तिमी, ल्याउ राख एकछिनमा खाऊ। बाउ खानु छ भने थप्देऊ।
अनि हाम्रो मम्मीले चाहिँ कति धेरै सामान ल्याउनु भएको साथीहरू। यहाँ खोर्सानी भयो यत्रो हो, अनि यो प्याज, यो सबै अदुवाहरू थन्क्याउनु पर्ने, फिजाएर
नानीलाई म खुवाइदेऊ।
म एकछिन ढोडो खोल्नु पर्यो।
राख्नुपर्ने भनेर। अनि यहाँ चाहिँ छ आलु बन्दाहरू, किनकि अचार तरकारीहरू
भयो।
किन मासु पनि पठाइदिनु भएको?
पनि बनाउनु पर्छ नि त।
कसलाई कसलाई
अनि मासु किन्नु पठाउनु भएको होइन?
त्यो
त्यही।
दाल किन्नु
अनि सो आन्टीले ल्याउनु भएको बिउ खाँदैछौँ हामी चाहिँ।
कान्छीले यो तरकारी चाहिँ राख्नु सोयाबिनको
आजको लागि भिडियो यति नै साथीहरू, तपाईँहरूले हेरिहाल्नुभयो।
सोयाबिन भरि हेर्नु
आज चाहिँ स्पेसल बाबा खुवाउने औँसी थियो, अनि हामीले चाहिँ बुवालाई बिहानै खुवाइसक्यौँ। बुवाको नाम गरेर हामीले पनि खायौँ भन्नु रे क्या। अनि सो आजको भिडियो चाहिँ यति नै। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।
खुट्टामै।